कि होइन?
कहिलेकाहीँ मात्रै आएको जस्तो कान्छ।
नेपाली कुरा नि बुझ्छ, इङ्ग्लिस कुरा नि बुझ्छ, कम भनेको बुझेन, त्यसरी बुझाइदियो उसले।
सबभन्दा धेरै आउने छोरी कुन चाहिँ हो तपाईँको यहाँ तपाईँलाई भेट्न?
कोही पनि आउँदैन।
कोही नै आउँदैन? कान्छी त अलिअलि निष्ठुरी हो क्या हो?
खै कान्छी आएकै छैन।
माइली त अलिअलि कहिलेकाहीँ मात्रै भयो, किन टाढा छ है।
बाबा आयो पानी कहाँ खुस्किया रहेछ?
माइली आउँछ कहिलेकाहीँ टाढोबाट। तिहारमा खाँचो गरिदिन्छ। कहिलेकाहीँ आएकाहीँ टिका।
सबभन्दा बढी आउने चाहिँ को त?
कोही पनि आउँदैन।
नातिनीमा त अवसर आउँछ होइन?
औषध नि आउने।
आइरहेकै हुन्छ त।
कसरी आयो भन्छ।
वर्षमा 3-4 चोटि त आइसकेको देख्छु म त यहाँ फोटो हेर्दाखेरि।
दसैँ आएपछि अहिले आइ।
ज्वाइँले पटक्कै नपठाइदिने।
दसैँमा आए, मितको घरमा आए, बिहेमा
तिहारमा आई,
तिहारमा आई,
अनि अहिले आई, सधैँ माइत बस्ने भए किन दियौ भो पराईको घरमा?
अहिले आई।
हजुरबाउबाट पनि आशिक नथप्ने यस्तो खोटी कर्म। औषधि हुन्छ भन्ने सुन्थे त्यही गुनर गानुमा, यहीँ बस भन्ने थियौ भने मलाई किन बेगर देऊ सानुमा? अहिले आएर हजुर बुवा हजुरको भएन त्यो रवाफ, त्यही कारण मन नपरेर दिएँ यो जवाफ।
हजुरआमै तपाईँ दिनुहोस् अब।
हजुर?
दिनुहोस् उत्तर।
उत्तरै केही छैन, उसको राम्रो कुरा त के हो?
अब भनेपछि म पनि धेरै नआउनेमै परेँ भनेपछि अब खुसी चाहिँ कतिको लागेको त? अब छोराछोरीले गरी खाए, यसो सुख पाएछन्, काम गरेर व्यस्त भएछन् भने जस्तोमा कस्तो लागिरहेको छ त?
दसैँ आएपछि अहिले है।
अब कहिले आउँछन् आउँछन् थाहा छैन।
अब कहिले आउँछन् थाहा छैन।
मिलाएर
अनि के खोज्ने?
बिचरा आइदिइरह्यो भने त्यो जस्तो हुन्छ कि।
तपाईँलाई अहिले काहीँ रोग ब्याध दुःख दुख्ने त्यस्तो केही छ? रोग त छैन नि?
रोग त किन नहुनु?
कति कति
भाउनुहुन्छ पाइले साह्रो शरीरतिर जम्मै घुमाउँछ।
बोल बोल त। चिया बसाले भयो आउनु।
खानपिन त जे पनि खानुहुन्छ होइन?
खाना मिठो भए
कलर मिलेन, कलर मिलेन।
के कुरा चाहिँ अलिक बढी मिठो लाग्छ हजुरबालाई?
हँ?
के कुरा चाहिँ अलिक बढी मिठो लाग्छ?
भनेको मिठो खान्छ।
कुन खानेकुरा चाहिँ अलिक मिठो लाग्छ भन्नु?
मिठो खान्छ।
घिउ? हजुर।
दुध त्यसरी त गर्नुपर्छ।
दुध हजुर।
मिठो।
सुको भने नि।
तपाईँलाई अब कहीँ घुम्न जानु त मन छैन?
सक्यो जानु।
पहिला त खुब घुम्नुभयो है आफ्नो युवा उमेरमा।
सकेको नि।
वर्षमै घुम्यो होला नि युवा नभन्नु नि।
घुम्दा चाहिँ कस्तो मजा आउँछ?
घुम्दा खाना नि पर्दैन।
त्यस्तो रमाइलो।
मलाई त
त्यो गुण अलिअलि सराएको जस्तो मलाई। Genetic problem.
वंशमा आउँछ नि। हंसले वंश वंशले हंस।
घुम्दा मजा आउँछ।
घुम्न मजाले।
घुम्दाखेरि खाना पनि नपाए नि हुन्छ, तर घुम्न चाहिँ पर्ने। हजुर धेरै पैदल यात्रा गर्नुभयो हजुरबा?
पहिला गएर त अब आफ्नो गाडी थिएन,
बाबा कस्तो कच कच
हजुर।
बाइसाइकल थिएन, साइकल थिएन।
चिया चिया चिया।
उड्ने होइन, बुड्ने होइन, जहाँ गए नि यताबाट काशी जाँदै हिँडेर गएको।
ए काशी पनि हिँडेर जानुभयो? कति सालमा जानुभयो?
बेसी भयो।
अब हजुरबा अब बाँकी समय अब यसै गरी छोरा नाति आइरहन्, लामो समय बाँच्न पाइयोस्, त्यस्तो अनुभव कस्तो के छ तपाईँको?
यस्तो मन पराउने बानी नलाऊ नि।
कस्तो मिलेर आयो।
के भएर हाँस्यो?
त्यहाँ भइरहेको छ उतै।
अनि यता भइरहेछ। यो चाहिँ हामीले एउटा भिडियो बनाएको छ हजुरबा। हजुरआमासँग गफ गऱ्यौँ, अलिकति अलिकति हजुरसँग गफ गऱ्यौँ। अब छोरी आउनु भएको छ हजुरको, नाति नातिना ज्वाइँ, अब पनाति होइन, धेरै मान्छे जमघट भयो बेला यो बनाएर चाहिँ अरू बेलालाई नि हेर्न सजिलो होस् भनेर बनाएको हजुरबा।
भुइँ टाढा बतास
यो भिडियो हो, यो चाहिँ तपाईँले बोले पनि आउँछ यसमा, अनि त्यसपछि तपाईँको जम्मै देखिन्छ यहाँको चिजहरू।
गजब होइन।
गजब।
के भन्छस्?
अब हजुरको केही इच्छा त्यस्तो केही त छैन नि, केही गरौँ अथवा काहीँ त्यस्तो इच्छा केही छ? छैन।
मलाई धेरै प्रकारको छ।
विरक्त लाग्छ हजुर?
कसरी
घरमा परिवारकै राम्रो मुख गरिदिए मेरो त गर्दैन। अब जाउँ हिँडौँ भने सक्दिनँ, हो कि होइन?
हो,
घरमा बस्ने उकै ठुल्छ उकै ठुल्छ गरेर मेरो त गर्दैन।
लाग्छ।
उमेर ठुलो नै हजुरबाले बिस्तारै गर्नु।
ओ मैले गरेको कुरा झुटो हो कि सच्चा हो त?
होइन, सत्य हो, सत्य हो।
गर्न सकिँदैन केही। खाना चाहिएको, खाना मिठो मिठो चाहिन्छ।
फेरि एक दिन होइन, दुई दिन होइन, एक वर्ष होइन, दुई वर्ष होइन, सधैँ पालिने पनि कसरी पाल्ने विचार गर्नु त।
ओ
त्यो बाबामा त्यसरी छर परेर बस्यो भने कसो
छोरा त भगवान्
नसक्ने हो भने किन जन्माएको त छोरो? नसक्नेलाई किन जन्माएको? छोराले के गर्छ भन्ने उद्देश्यले छोरो पाएको ल भन्नु। वैँस सिद्धाएको मात्र कि होइन?
छोरा त गर्छ, गर्नु त
तँ सक्छस् भन्ने? म त बुढो भइसकेँ, सधैँ खुट्टा मिल्नु पर्छ मेरो छोराले। अब छोड्छ? छोरो किन पाएको? सबै सिद्धाएर त्यसलाई खुवाएर किन तिघ्रा लगाएको?
अहिले बुवाहरू
आउनु भने
आफै बुढो हो नि, आफै सक्छ छोराले।
मैले दुईवटा छोरा खुवाएको थिएँ, तिनवटा बाइक पार्ने चाहिँ दुईवटा चाहिँ दुईवटाको चाहियो भनेर दुईवटा पनि गए, एउटा छ अब एउटा दिउँ केही भयो भने मैले किन मार्छु?
केही हुँदैन, केही हुँदैन, पिर मान्नु।
यहाँ भारीले के लेखेर त्यही हुन्छ के अन्त भारीको कुरा हो।
लक्ष्मी
मेरो नखिच्नु।
यतिकैमा सिद्धियो पनि भन्नु पर्यो नि।
सकिया छैन। अब हजुरबा र हजुरआमाको बिचमा केही संवाद अलिकति हजुर।
संवाद चलाउनु पर्यो।
के हजुर के भन्नुहुन्छ उहाँले?
खुसी भएर बाँच्नुपर्छ भन्नुहुन्छ।
खुसी भएर बाँच्नु पर्यो।
खुसी भएर बाँच्नुपर्छ।
जति बेला नि हाँसेपछि प्रेसर।
हजुरबालाई नि हजुरले सहयोग गर्नु पर्यो, अब हजुरबाले नि हजुरलाई सहयोग गर्नुहुन्छ।
खुसी नभएर त कसले पातो कस्छ त? अब पातो कस्छ लडाएर भएन, खुसी नभएर सुख पाइन्छ।
यो केटो होइन, यो केटी।
केटी हो।
नारायण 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 बोल नारायण बोल्नलाई चाहिएन रे मोल। नारायण नारायण
म श्रीकृष्ण भएर को भइदियो जस्तो लाग्छ।
दर्जनी बराबरी।
अहिले यो हो चाहिँ
यति सारा अमल।
यो बोल्छ भने बाबु कराउँछ।
अहिले तपाईँले जे बोल्नु भएको छ एकछिनपछि सुन्न मिल्छ यो।
अहिले यही सुन्न पाइन्छ?
मिल्छ, मिल्छ।
मिल्छ,
अहिले यहाँ गरौँला।
म पो
अँ
एकछिन बोल्न न, अहिले परस्तै आउँछ नि।
बोलिसक्यो अब।
मजा आयो है आज?
बोलिसक्यो।
मजा आयो कि आएन? आज मजा आयो गफ गर्दाखेरि? कस्तो लाग्यो आज?
सधैँ यस्तै गरी भए
हजुर।
हल्का झ्याउ हुन्छ, मकै चाहिँ के हुन्छ भने मजा आउँछ।
ओहो ल, त्यही भएर आएको हजुर म नि अब।
आउनु त पर्छ त।
म आइरहेको हुन्छु नि होइन हजुर? चितवनतिर पनि पुगिरहेको हुन्छु बेला बेला हजुर भेट्न।
भनेपछि म चाहिँ 5-6 चोटि आएँ नि, आएन भने म आज गएपछि आउँदिनँ। जेसुकै होस्, आएकै छैन भने चाहिँ 6 चोटि भइसक्यो यो वर्ष। सधैँ यहाँ बसौँ, निकाल्दैनन् घरबाट, कहाँ जानु म?
ल्याउँदै हरिसका पोका खुवाउँदै गरेर बिर्सिएर आएकै छैन अहिले। महिना एउटा हर्लिक्स खाएको छ।
त्यो त कोसेली हो नि त हजुरबालाई, त्यस्तो भन्नुहुन्न।
त्यो होइन कसैले गर्नु त्यही पनि बोले
त्यो माया गरेर ल्याएको, सम्मान गरेर।
माया गरेको त।
माया आमा माया, त्यस्तो भन्नुहुन्न।
यदि दाँत फुकाल्ने त्यहाँका दैव जस्तो छ पूजा गर्ने।
सबै फुकाल्ने।
सबै।
ए दाँत दुख्यो है?
दुखेर खुवाउनु छैन।
त्यो कोठामा लुगा ल्याएर दिदी कहाँ?
गुन्द्रुक पकाएर दिने, गुन्द्रुक पकाएर सबै खानेछ। दाँत जिग्दैन सक्दैन।
तेरो आमाले बेटी मेरो छोरीले फेरि दाँत दुईवटा दाँत किराले खाएको थियो अरे, त्यो छुटा झिक्न गएको अरे, झिको अरे, त्यो झिक्दाखेरि सुइला झिकेछ अरे, भोलिपल्ट पछिपल्ट आगर्न नि भएन अरे, झन् बढ्ता दुख्यो अरे।
अनावश्यक बोल्यो भने त्यो दिन्छु गर्नु।
अहिले गएर त्यही गएर जम्मो थोक खाँदिएर केही खानु हुँदैन अरे। मेरो कान्छी छोरीलाई त्यत्रो बालो परिरहेको छ, अब 100 वर्ष भइसक्यो नयाँ मान्छेले दाँत दुख्यो भनेर फुकाल्छ कसैले?
दाँत फुकाल्दा त बालाई अहिले त हुँदैन,
सक्नु सक्छ?
अहिले गाह्रो हुन्छ,
गाह्रो हुन्छ कि
अब गाह्रो हुन्छ।
हजुरबा दाँत सबै एकैचोटि फुकाल्दा शक्ति कमजोर हुन्छ के,
बरु औषधि त्यो बेसारहरूले
मान्छे
बरु धेरै दुखेकोलाई
मालिस गर्ने।
नुन बेसारहरूले।
निकाल्ने, त्यो दाँतलाई सफा गर्न मिल्ने एउटा मन्जन हुन्छ, त्यो मन्जन आउँछ बरु तपाईँको लागि। ल
अब म खाने मुख ठसठसी गर्ने।
अब
बुरुसले नै त्यो मन्जन दल्न पाउने हुन्छ, त्यो ल्याउला। ल
पुरुषले दल्न मिल्दैन दुखिया दाँतमा, औँलाले मात्रै।
केही हुन्न भने मिल्छ,
यस्तो बुढो मान्छेले त्यस्तो दाँतले मकै यसो भुटेर दियो खाएका छन्, रोटी खान्छन्, सेल खान्छन्,
हातैले हुन्छ, औँलाले हुन्छ क्या।
भोक लाग्छ खान पर्यो, अड्किन्छ दाँत, दुख्छ कि टोक्दा त्यस्तै हुन्छ।
चपाएको छ जम्मै थोक। जसका पनि छ मुखको अहिले दाँत, जसका पनि दुखेको छ, दाँत फुकालेर पनि हुँदैन, उगालेर पनि हुँदैन, जति दुख्छ आफूलाई सहनुपर्छ।
किन बाले
बाँड्दाखेरि त सहनुपर्छ दाँत दुखेर। मेरो कान्छी छोरी 50 वर्ष भयो होला भर्खर, त्यसले दाँत फुकालेर कत्रो दुःख गरेर फुकाल्दा पनि अहिले गएर खाँदिएर चम्किएर दुख्यो भने चाहिँ कताबाट सम्भव?
कान्छीहरूको दाँत एकपल्ट हेर नि त कहाँ दुख्यो है।
मुखमा दाँत पनि आयो, आफै भएर आएको पनि होइन, सबैको छ, सबैको हल्लिन्छ, सबैको दुख्छ,
कान्छीहरूको त बर्बादै भएर छ त।
बुढा मात्रै दुख्ने हो र?
हजुरआमाको चाहिँ दाँत फुक्ले खाएर छैन नि? तपाईँको दाँत त ठिक छ है?
मेरो दाँत के ठिक हुनु बाबु, जम्मै हल्लिएर फुक्ने यी।
ए हो,
माथिल्लो छैन, तल्लोवरी भएर के त
गाह्रो बनाएको छ हो।
केही पनि छैन। फुक्ले फुक्ले नफुक्ले फुक्ले पनि डनेसा दुख्छ त, डनेसा जम्मै दुख्छ, केही खायो डनेसा लाग्छ, दुखिहाल्छ।
हजुर
जसो गरे पनि सुख छैन, फुकाले पनि सुख छैन, नफुकाले पनि। यो दाँत चाहिँ सबैको रोगले छ, दाँतले मान्छे रुन्छ, जसलाई पनि पर्छ फेरि त्यो एउटा मात्रै दाँत होइन, त्यो तन्केको दुखेको सबैले सहनु पर्यो।
ल ठिक। अब दाँत बिसो हुन्छ।
आउँछ भाइ त, ल त बाहिर आउँछ भाइ।
पारियो ठुलियामा छेउकी आमा दाँत फुक्लिएछ, एउटा दाँत पनि छैन उनको मुखमा।
बोलाउनु पर्छ भोलि गएर नि हुन्छ नि त्यो काम। मुढी बाल्नु ससुरा।
बसिन त्यो मुख एकछिन खाली हुँदैन कान्छी, एकछिन
बस्नु गर्नु।
हो
गएर बस्यो भने चलाइ नै नि त्यो ओठ।
चलाइरहेको छ, ओठ सुकेर होला कि
ओठ फुटे पनि छैन, केही पनि छैन।
होइन, सुकेर सुकेर।
के छ लक्ष्मी?
कामेको कामेको।
ठिक छ।
हामी कोहीसँग बोल्दैन।